साथीहरू, धेरै मात्रामा नेपाल सशस्त्र प्रहरीमा भ्याकेन्सी आइसकेको छ र तपाई इच्छुक हुनुहुन्छ भने तपाई एप्लाई गर्न सक्नुहुनेछ र त्यसका लागि विभिन्न इन्फर्मेसनको साथमा म आइसकेको छु। र साथीहरू, तपाई इच्छुक हुनुहुन्छ भने, यदि तपाई इच्छुक हुनुहुन्छ भने तपाई एप्लाई गर्न सक्नुहुनेछ र त्यसका लागि कस्तो क्वालिफिकेसन चाहिन्छ र के कस्तो रिक्वायरमेन्टहरू चाहिन्छ र भिडियोलाई अन्तिम समय हेर्नुहोला। 2%ले मात्र मलाई सब्सक्राइब गरेको छ, सो भिडियोलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला ताकि सबैलाई यो कुराको जानकारी होस् र समयमा नै तिनीहरूलाई जबको लागि एप्लाई गरोस्। र यस्तै जब रिलेटेड भिडियोजको साथमा सधैँ म आइरहेको हुन्छु हैन। त्यसको लागि तपाईहरुले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला साथीहरू।
सार्क माइन्ड टेक्निकल च्यानलमा तपाईको माझमा एउटा जब रिलेटेड भ्याकेन्सीको साथमा आइसकेको छु। म ज्ञानेन्द्र शाह, तपाई हेर्दै हुनुहुन्छ Shark Mind Technical channel. Video start गर्नुभन्दा अगाडि तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि हामी यस्तै भिडियोजको साथमा सधैँ आइरहेको हुन्छौँ। तपाई देख्न सक्नुहुन्छ नेपाल सरकार गृह मन्त्रालय सशस्त्र बल नेपाल प्रधान कार्यालय, यहाँ देख्न सक्नुहुनेछ तपाईले सशस्त्र प्रहरीको नयाँ भर्ना सम्बन्धी सूचना नोटिस जारी गरेको छ, जसमा चाहिँ तपाईले यदि इच्छुक हुनुहुन्छ भने तपाईले जबको लागि एप्लाई गर्न सक्नुहुनेछ। प्रथम पटक प्रकाशित मिति 2081 साल 9 महिना तपाईको यो 19 गते हो। अनि सूचना प्रकाशन भनेको 81-82 को लागि हो। सशस्त्र प्रहरी बल नेपालमा रिक्त गरिएको साधारण समूह साधारण उपसमूह उल्लिखित पदमा सूचना प्रतियोगिता पदपूर्तिबाट लागि देहायको बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाई पर्ने सशस्त्र बल नेपालको तोकिएको कार्यालयहरूमा दरखास्त फर्म बुझाउन सकिने गरी दरखास्त आह्वान गरेको छ। तपाईले यो चाहिँ अनलाइन नै फर्म भर्नुहोला, तर अनलाइन भरेर तपाईले जुन तपाईको नजिक एरिया पर्छ सशस्त्र बलको त्यसमा तपाईले गएर आफूले एप्लाई गर्न सक्नुहुनेछ। 10 रुपियाँ 10 रुपियाँ तपाईको टिकट तासी गरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ। दरखास्त दिन लिने मिति भनेको 2081 साल 9 महिना 24 गतेदेखि 2081 साल 10 महिना 24 गतेसम्म हो। तपाईको यो 9 महिनादेखि 10 महिना 24 गतेसम्म हो। तपाईको अहिले भनेको जम्मा भनेको तपाईको 1 महिनाको समय रहेछ, त्यसमा तपाईले एप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी बल निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी पिचर विभिन्न ट्रेड पदका आवेदनहरूको मिति भनेको 2081 साल 9 महिना 18 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सकलै दरखास्त फार्म बुझाउनु पर्नेछ। तपाईले त्यहाँ चाहिँ जुन ओरिजिनल हुन्छ त्यही तपाईले फार्म बुझाउनु पर्नेछ। त्यसै गरी तपाईको सम्पर्क मिति र समय स्थान भनेको यहाँ सशस्त्र प्रहरी निरीक्षकको मिति भनेको 2081 साल 11 महिना 6 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचौक काठमाडौँ। त्यसै गरी तपाईको सशस्त्र प्रहरी सहायक निरीक्षक भनेको 2081 साल 11 महिना 6 गते दिनको 11 बजे दरखास्त फार्म दर्ता गरेको सम्बन्धित कार्यालयहरूमा। त्यसै गरी सशस्त्र प्रहरी जवान भनेको 81 साल 11 महिना 6 गते 11 बजे परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा।
सशस्त्र प्रहरी पिचर विभिन्न ट्रेड मिति भनेको 2081 साल 11 महिना 6 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा। त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ आवश्यक पदको सङ्ख्या साधारण समूह र साधारण उपसमूहतर्फ। तपाईँको यहाँ देख्न सक्नुहुनेछ सशस्त्र प्रहरी निरीक्षक भनेको तपाईँको जस्तै इन्सपेक्टर जस्तै भयो कि तपाईँको त्यसको लागि कम्तीमा तपाईँलाई ब्याचलर डिग्री कम्प्लिट गर्नुपर्ने हुन्छ र 25 वर्ष नकटेको हुनुपर्छ। यसको जम्मा भनेको 68 जम्मा टोटल छ। त्यसमा भनेको तपाईँको अमर अशक्तमा 1 जना, महिलामा 7 जना, आदिवासीमा 10 जना अनि मधेसीमा 9 जना अनि दलितमा 4 जना र पिछडिएको वर्गमा 1 जना। सशस्त्र प्रहरी सहायक निरीक्षक भनेको एसआई जस्तै भयो। तपाईँको यो पदको लागि कम्तीमा ब्याचलर +2 पास गरेर +2 पास गरेको हुनु पर्यो। अनि त्यसको लागि तपाईँको टोटल सङ्ख्या भनेको 83 छ। त्यसमा चाहिँ 1 जना अशक्तमा छन्, त्यो 7 जना भनेको महिलामा छन्, 12 जना भनेको आदिवासीमा छन् र 11 जना चाहिँ मधेसीमा छन्, 5 जना दलितमा छन् र 2 जना पिछडिएकोमा छ। त्यसै गरी तपाईँको जवानमा भनेको जम्मा 581 जना छन्। त्यसमा चाहिँ सरी 541 जना छन्। त्यसमा चाहिँ अशक्तमा 19 जना, महिलामा 84 जना, 133 जना भनेको तपाईँको आदिवासीमा, त्यसै भनेपछि मधेसीमा भनेको 116 जना, 62 जना भनेको दलितमा, 20 जना र पिछडिएकोमा छ। त्यसै गरी तपाईँको कुचिकारमा तपाईँको यहाँ जम्मा 15 जना छन्। त्यस्तै सशस्त्र प्रहरी पिचर सुचिकार भनिन्छ, त्यसमा जम्मा 10 जना छन् टोटल। सशस्त्र प्रहरी पिचर केशक तर्कमा जम्मा 24 जना छन्। सशस्त्र प्रहरी पिचर चर्ककर्मी भन्छ, त्यसमा चाहिँ 14 जना छ। त्यसै गरी साथीहरू तपाईँले दरखास्त फार्म सङ्कलन गर्ने कार्यालय भनेको यहाँ विभिन्न कार्यालयहरू छ, त्यसको सम्पर्क नम्बर पनि हालिदिएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ। सशस्त्र प्रहरी बल नम्बर 1 बाराहा बहिनी मुख्य कार्यालय पक्ली सुनसरीमा छ, त्यसको फोन नम्बर पनि छ। सशस्त्र प्रहरी बल नेपाल 2 छिन्नमस्ता बहिनी मुख्य कार्यालय बर्दिवास महोत्तरीमा छ। त्यसै सशस्त्र बल 4 नम्बरमा मुक्तिनाथ बहिनी मुख्यालय पोखरा कास्कीमा छ। त्यस्तै गरी सशस्त्र प्रहरी बल विद्या बहिनी मुख्य कार्यालय कपिलवस्तुमा छ। त्यस्तै गरी सशस्त्र प्रहरी बल 6 नम्बरमा महेश्वरी बहिनी मुख्य कार्यालय बैसिमल सुर्खेतमा छ। त्यस्तै गरी सशस्त्र प्रहरी बल 7 नम्बरमा मुख्य कार्यालय कैलालीमा छ। त्यसै गरी तपाईँले यहाँ चाहिँ विभिन्न दस्तावेज फार्म सङ्कलन गर्ने कार्यालय, त्यसमा तपाईँले स्वयं त्यहाँ गएर ओरिजिनल दस्तखत तपाईँले बुझाउनु पर्नेछ। तपाईँको जुन नजिकै कार्यालय सशस्त्र बलको कार्यालय पर्छ त्यसमा तपाईँले गएर नजिकै आफ्नो फर्म बुझाउनु होला। र यसमा भनेको छ सम्पर्क तथा परीक्षा सङ्कलन हुने कार्यालय, यसमा चाहिँ विभिन्न सशस्त्र बलहरूको कार्यालय छ, त्यसमा तपाईँले बुझाउन सक्नुहुनेछ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ, यसमा चाहिँ तपाईँको परीक्षा सञ्चालन हुने कार्यहरू छ, जसमा तपाईँको नजिकमा पर्छ त्यसमा तपाईँले जुनबाट त्यो दिनुहुनेछ त्यसमा तपाईँले आफ्नो परीक्षा दिनुहोला। त्यसै गरी यहाँ लेखेको छ सशस्त्र प्रहरी बल नेपाल 1 नम्बर बराह बहिनी मुख्य कार्यालय सुनसरी, सुनसरीमा यो कार्यालय छ। यतिभित्र जति सशस्त्र प्रहरी बल नेपाल गण सशस्त्र प्रहरी बल, यसमा तपाईले सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बहिनी मुख्य कार्यालय सुनसरीमा विभिन्न ठाउँमा तपाईले जुन ठाउँबाट एप्लाई गर्न सक्नुहुनेछ त्यसमा तपाईको इक्जाम हुनेछ। र यसमा सबै कुरा डिस्कसन गरेर त्यो पनि हुनेवाला छैन साथीहरू। त्यसैले आफैले तपाईले यो भिडियोमा सबै कुरा मैले हालिदिएको छु, तपाईले आफै देख्न सक्नुहुनेछ। र तपाईलाई यदि सबै क्राइटेरिया पुरा छ भने तपाईले एप्लाई गर्न सक्नुहुनेछ। र तपाईको अब आवश्यक न्यूनतम योग्यता विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा गरी 25 वर्ष ननागेको, जन्ममिति 2086 9 महिना 19 गतेदेखि 2060 9 महिना 19 गतेसम्मको। यानि कि तपाईको लागि यदि तपाईले सशस्त्र प्रहरी निरीक्षणका लागि भर्नु एप्लाई गर्न चाहनुहुन्छ भने तपाईको लागि 25 वर्ष चाहिँ ननागेको हुनु पर्यो। त्यसै गरी मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह सो सरहको उपाधि उत्तीर्ण गरेको हुनु, यानि कि ब्याचलर डिग्री तपाईले कम्प्लिट गरेको हुनु पर्यो। पुरुषको हकमा चाहिँ उचाइ कम्तीमा 5 फिट 2 इन्च, तौल कम्तीमा 50 केजी, महिलाको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 42 केजी भएको। नेपाली नागरिकताको प्रमाणपत्र तपाईले हुनु नै पर्यो। पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 33 इन्च भएको, महिलाको लागि चाहिँ नपर्ने। आँखा -2 इन्च र +2 इन्च भन्दा बढी कमजोर नभएको। यदि तपाईँ पुरुष हुनुहुन्छ महिला हुनुहुन्छ भने तपाईँको -2 इन्च र +2 इन्च भन्दा बढी कमजोर नभएको तपाईँको आँखा हुनुपर्नेछ। त्यसै गरी तपाईँको यो भनेको तपाईँ सशस्त्र प्रहरी निरीक्षणको लागि हो। योग्यताहरू आफूले अध्ययन गरेको शिक्षण संस्था र आफूले नातेदार बाहेक अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्रित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको। यानि कि तपाईँले यसमा चाहिँ कुनै खालको नराम्रो आतङ्कवादी सङ्गठनको सदस्य नरहेको र भविष्य सरकारी सेवामा नियमित अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको र मानव अधिकार र मानवीय कानुन उल्लङ्घनमा सजाय नपाएको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नभएको। यो कुराहरू तपाईँको क्राइटेरिया पुरा छ भने तपाईँले एप्लाई गर्नुहोला। त्यसै गरी भनेको तपाईँको सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि विज्ञापन प्रकाशित मिति दिन 18 वर्ष पुरा भई 23 वर्ष ननागेको र जन्ममिति भनेको 2058 9 मन्थ अनि 19 गतेदेखि तपाईँको 2063 9 महिना 19 गतेसम्म, यानि कि तपाईँले यति भित्रमा चाहिँ हुनु पर्यो। तपाईँको जन्ममिति छ भने मात्र एप्लाई गर्नुहोला। मान्यता विश्वविद्यालयबाट प्रमाणपत्र वा सो सरहको उपाधि प्राप्त गरेको, यानि कि तपाईँले +2 कम्प्लिट गर्नु पर्यो। जुनसुकै विषयमा भए पनि तपाईँले +2 कम्प्लिट गर्नुभएको छ भने तपाईँलाई सहायक निरीक्षण पदको लागि एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी सहायक प्रहरी जवानको लागि विज्ञापन प्रकाशित मिति प्रकाशित भएको 18 वर्ष पुरा भई 22 वर्ष ननागेको तपाईँको जन्ममिति यति भित्र छ भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ सशस्त्र प्रहरी जवानको लागि। त्यसै गरी सशस्त्र प्रहरी पिक्चरको लागि तपाईँले 18 वर्ष पुरा भई 25 वर्ष ननागेको, साधारण लेखपढ गर्न जानेको, पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट र तौल 50 केजी, महिलाको हकमा भनेको कम्तीमा 4 फिट 10 इन्च र तौल कम्तीमा 42 केजी भएको। त्यसै गरी पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा भनेको तपाईँको 32 इन्च भएको र महिलाको लागि चाहिँ नपर्ने। त्यसै गरी साथीहरू तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। विभिन्न पदका लागि तपाईँलाई सशस्त्र प्रहरीको कार्यालय जुन नजिकैमा पर्छ त्यसमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँसँग योग्यता पुगेको छ र तपाईँको उमेर पनि त्यस भित्रै छ भने तपाईँ एप्लाई गर्न सक्नुहुनेछ। दस्तखत फार्म बुझाउँदा भनेको 1200 1200 बुझाउनु पर्नेछ र समावेशीतर्फ दस्तखत फार्म बुझाउँदाखेरि थप समूहको लागि प्रति समूह प्रति परीक्षा दस्तुर 20% यानि कि 240 थप गरी बुझाउनु पर्नेछ। यो भनेको तपाईँको लागि सशस्त्र प्रहरी निरीक्षणको लागि हो। उक्त दस्तुर बापत शुल्क सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रधान कार्यालय राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालय रहेको राजस्व खाता नम्बर यहाँ दिएको छ। खाता नम्बरमा तपाईँले दस्तुर तिर्न सक्नुहुनेछ र कार्यालयको कोड नम्बर पनि दिएछ। अनि राजस्व शीर्षक 14224मा जम्मा गर्नु भई सोको सकल भोचर तथा प्रतिलिपि 1 1 1 1 प्रति दस्तखत फार्म साथ पेश गर्नु सक्नुहुनेछ। तपाईँ यदि भ्याकेन्सीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको त्यहाँ ब्याङ्कको खाता नम्बरमा तपाईँले एप्लाई गर्न सक्नुहुनेछ र एप्लाई गरेर पनि तपाईँ त्यसको सकल जुन भोचर हुन्छ त्यसको साथमा एप्लाई गर्नुपर्नेछ। अनि त्यसै गरी तपाईँको सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि दस्तखत फार्म बुझाउँदा 500 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ दस्तखत फार्म बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुर भनेको 100 थप दस्तुर बुझाउनु पर्नेछ र सम्बन्धित भर्ना केन्द्रले तोकिएको राजस्व खाता नम्बर र कार्यालय कोड र राजस्व शीर्षकमा जम्मा गर्नुपर्नेछ वा सोको सकल भोचर तथा प्रति एक एक प्रति दस्तखत फार्म साथ पेश गर्नुपर्नेछ। त्यसै गरी तपाईँको प्रहरी जवानको लागि दस्तखत फार्म बुझाउँदाखेरि 300 बुझाउनु पर्नेछ। समावेशीतर्फ दस्तखत फार्म बुझाउँदाखेरि थप समूहको प्रति परीक्षा दस्तुर भनेको 20% यानि कि 60 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ र सम्बन्धित भर्ना केन्द्रहरूले तोकिएको राजस्व खाता नम्बर र कार्यालय कोड र राजस्व शीर्षक र शीर्षकमा जम्मा गर्नु भई वा सो सकल भोचर र प्रति एक एक प्रति दस्तखत फार्म साथ पेश गर्नुपर्नेछ। यसको तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने प्रहरी जवानमा तपाईँले त्यसको खाता नम्बरमा पैसा तिर्नु भएको छ, त्यसको भ्याकेन्सी साथमा तपाईँले सकल पेश गर्नुपर्नेछ। त्यसै गरी सशस्त्र प्रहरी पिचर विभिन्न ट्रेडका लागि दरखास्त फार्म बुझाउँदाखेरि 200 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ दरखास्त फार्म बुझाउँदाखेरि थप समूहको लागि प्रति परीक्षा दस्तुर भनेको 20% 40 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ र एवं उक्त दस्तुर बापत शुल्क सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको राष्ट्रिय ब्याङ्कमा तपाईँले ब्याङ्क केन्द्रीय कार्यालय रहेको राजस्व नम्बर खाता नम्बरमा जम्मा गर्नुपर्नेछ र एक एक प्रति दरखास्त फर्म साथ पेश गर्नुपर्नेछ। यदि साथीहरू तपाईँ इच्छुक हुनुहुन्छ भने, तपाईँको एज पनि यसैभित्र छ भने, तपाईँसँग +2 या ब्याचलरको डिग्री छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र यो थियो video job vacancy related to सशस्त्र प्रहरीको लागि। यो निकै नै अवसर छ तपाईँहरूको लागि। यदि इच्छुक हुनुहुन्छ भने एप्लाई गर्नुहोला। साथीहरू, यति भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म अर्को भिडियोमा भेटिन चाहन्छु।